हेलो साथीहरू, आज पनि फेरि दिनको सुरुवात भइसकेको छ। ब्रेकफास्टमा चाहिँ भेन्डीको सब्जी छ हो। यहाँ हल्का जिरा पड्काइदिउँ, जिरा भेन्डीको सब्जी छ। यो सुक्खा रोटी बनाउने हो, आलु र भेन्डीको सब्जी। यसमा प्याज हालिदिउँ। प्याज एड कर दिया, भिंडी की सूखी सब्जी। चलाउने प्याजको चाहिँ सेतो नगुन्जेलसम्म, प्याज का जब सफ़ेद नहीं निकल जाए तब तक प्याज को भुनना है। प्याज को भुनना है। प्याज हल्का रातो भएपछि चाहिँ हल्का भेन्डीलाई के गर्ने, हाई फ्लेममा चलाएको चलाएको गर्ने हो। भेंडी को हाई फ्लेम में हिलाते रहो जब तक इसका चिपचिपा ना निकल जाए। चिपचिपा जब तक नहीं निकले तब तक इसको हिलाते रहो, पकाते रहो। भिंडी की सूखी सब्जी सूखी रोटी के साथ टेस्टी होता है। इसमें मैंने आलू भी ऐड कर दिया है। थोड़ा सा धनिया पाउडर ऐड कर देते क्योंकि भिंडी का चिपचिपा चला जाए। रोटी यस्तो हुन्छ यो चाहिँ। सब्जी चाहिँ यहाँनिर रेडी भइसकेको छ। ल है, आजको ब्रेकफास्ट रोटी अनि भिन्डीको सुकी सब्जी। ल सुरु गरौँ। ल हस् त नि हो हजुर।
कत्रो कत्रो रोटी हो। ए खाना अलि कत्रो कत्रो रोटी।
यसमा चाहिँ घिउ दलेर खानु झन् दामी हुन्छ। भेन्डीको सुकी सब्जी हो ल।
मिठो भएछ। भएछ, कमेन्ट दिइहाल्नु भाइ। टेस्टी भएछ नि त।
यो बाटो चाहिँ सिधै उकालो स्टेसन निक्लिन्छ क्या, दार्जिलिङ रेलवे स्टेसन। म्युनिसिपलमा छु म। डाँडा माथि यस्तो देख्ছি। म्युनिसिपल स्कुलको ग्राउन्डमा छु। बच्चाको फुटबल खेल्न आएको, हेर्न आएको। अन्डर 14 फुटबल टुर्नामेन्ट हुँदो रहेछ नि त यहाँ। अन्त नानीलाई माथि म्युजिक क्लासमा छोडेर चाहिँ यहाँ हेर्नु आएको। भाइ आउँदैछ म्युजिक क्लासबाट, ऊ हल्लिँदै हल्लिँदै आइपुग्यो भाइ म्युजिक क्लासबाट। भाइलाई चाहिँ भोक लागेको छ हो, अन्त समोसा खाँदैछ। हेब्बी भोक लाग्यो कि हो, भुँडी कडाइन्जेल भयो अरे अन्त भाइको
ट्युसन भएर लास्ट।
ट्युसनमा भुँडी कडाइन्जेल भयो अरे, लाज भयो अरे। यिनीहरू चाहिँ म्याडमले यहाँ पर्क एकदम यहाँ फ्राई हो कि यो के गर्दैछ, पकाउँदैछ। अन्त आँटाको थुक्पा बनाउने होइन, आँटाको थुक्पा बनाउँदैछ।
होममेड।
जाडोमा आँटाको थुक्पा होममेड चाहिँ एकदम मिठो बनाउँछ मेरो मिसेसले चाहिँ। खाएर चाहिँ सुत्नुपर्ने हुन्छ है। खाना खाएपछि यो पोजिसनमा बस्नु जरुरी छ, किनभने मजाले पच्छ हो। पहिलाको भिडियोमा पनि मैले देखाएको थिएँ। तपाईँहरूले गर्नु सक्नुहुन्छ, यो एनी टाइम गर्नु सक्नुहुन्छ, तर खाना खाएपछि गरेको भने चाहिँ राम्रो हुन्छ। तपाईँहरू 15 मिनट 20 मिनट हिँडेको भन्दा चाहिँ यो राम्रो।
खाना खाइसकेर यो पुरा डाइजेस्ट हुन्छ खाना, पेट साफ हुन्छ भोलि बिहानको लागि। यति नै भन्नु थियो है। अब भिडियोको लास्ट इन्डिङ आइसकेको छ। टिभी हेर्दैछु, अब रेस्ट टाइम आयो हो। भाइलाई ल्याएर आएँ, सब्जी सब्जी अलिअलि मसला ससला ल्याएँ घुमबाट। भाइलाई पनि ल्याएर आएँ। हल्का एक्सर्साइज पनि भयो, जानु 15 मिनट आउनु 15 मिनट, 30 मिनट हल्का वक भयो। स्पिड हिँडेर जाने, स्पिड हिँडेर आउने। अन्त अब भिडियोको इन्ड आउँदैछ, अन्तिम हो। कमेन्ट्स, लाइक्स अनि सेयर गरिदिनु होला। तपाईँहरूको कमेन्ट्सले, लाइक्सले मलाई अलिकति हिम्मत आउँछ र अझै राम्रो राम्रो भिडियोहरू बनाउनु हो जोस आउँछ। अहिले एनाकोन्डा 2 मुभी हेर्दैछु हल्का। नानीलाई अब पढाउँदिनँ, एकछिन मुभी हेर्छ त्यसले मसँग बसेर। अन्त म्याडमले चाहिँ खाना बनाउनु हुँदैछ, म देखाउँछु है तपाईँलाई। आजको भिडियो चाहिँ म यसैमा अन्त गर्छु हो। खानासाना डिनर सिनर भइसक्यो हाम्रो खानासाना। अब यो मेरो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट्स गरिदिनु होला है। म हार मान्दिनँ, 8जना खालि भएको छ मेरो सब्सक्राइबर कि, तर म हार मान्दिनँ नि, बनाइरहन्छु है। 8जनै होस्, म बुढो भइन्जेलसम्म, तर म बनाएको बनाएको गर्छु भिडियो। तर तपाईँहरूले चाहिँ मलाई साथ दिनुहोला भन्दै धन्यवाद भन्दै सेवारो।